भारतका विभिन्न स्थानमा पाकिस्तानको आक्रमण, अधिकांश सीमावर्ती क्षेत्रमा ब्ल्याकआउट। भारत पाकिस्तानबीच मिसाइल हानाहान, सीमा क्षेत्रमा आतंक, बत्ती निभाएर बस्न आह्वान। भारत पाकिस्तानले एकअर्कामाथि गर्न थाले ड्रोन र मिसाइल प्रहार। अहिलेसम्मको अपडेट हेर्नुहोस्। भारत पाकिस्तान तनावको असर आइपिएलमा, धर्मशालाको सबै फ्लड लाइट बन्द गर्दै खेल रद्द। पाकिस्तानी मिसाइललाई भारतले बनायो विफल। भारतका 3 राज्यका 11 सहरहरूमा पाकिस्तानी ड्रोन हमला। भारतको जम्मू स्थित विमानस्थलमा विस्फोट। पाकिस्तानी सेनाको F-16 लडाकु विमान खसालेको भारतको दावी। पाकिस्तान विरुद्ध भारतले हान्यो इजरायलमा निर्मित ड्रोन। हाई अलर्टमा भारत, स्वास्थ्यकर्मी र कर्मचारीको बिदा रद्द, शिक्षण संस्था बन्द। पाकिस्तानसँग तनाव बढेपछि भारतले बन्द गर्यो 27 विमानस्थल। चीनमा बनेको लडाकु विमान प्रयोग गरेर भारतका 5 फाइटर जेट खसालेको पाकिस्तानको दावी। भारतले दबाब दिएपछि नेपालका सीमा सुरक्षामा कडाई। 445वटै बीओपी हाई अलर्टमा, 48 घण्टामा 312 पट्रोल, 1844 चेकपोइन्ट राखियो। तीनकुने घटना अपडेट। दुर्गा प्रसाई र रविन्द्र मिश्र सहित 25 जनालाई थप 5 दिन म्याद थप, बाँकीलाई 7 दिन म्याद थप। रविन्द्र मिश्रमाथि अर्को कसुरमा पनि अनुसन्धान। तीनकुने घटनामा पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति। रविन्द्र मिश्रले इजलासमा भने, राज्यले मेरो निधारमा तेस्रो कालो टीका लगाइदियो। एक सातादेखि पूर्व राजा ज्ञानेन्द्र शाह नगरकोटमा राजावादीसँग तारन्तार भेट। के के विषयमा छलफल भएर भित्रभित्रै के के बुनिरहेका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता। विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्य आउँदा पनि किन तिरेनन् उद्योगीले, यसबारेमा महत्त्वपूर्ण जानकारी। रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको निवेदनमा सुनवाई भएन। 10 महिनामा पनि नतिजा देखाउन नसक्दा दबावमा केपी ओली राजीनामा दिन माग। भारत र पाकिस्तान भिडन्तमा अमेरिका र चीनको अप्रत्यक्ष लडाईँ, यसको पछाडिको कारण के रहेको छ, आजकै समाचारमा हेर्नुहोस्। रेशम चौधरी पक्राउ बारेमा गृहमन्त्री रमेश लेखकले दिए जवाफ, कुनै पूर्वाग्रह थिएन, संविधान विरुद्धका क्रियाकलाप सह्य हुने छैन भन्दै गृहमन्त्री रमेश लेखकको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालको व्यङ्ग्य, रक्सी चोरेको होइन भनेर लेखेको भए हुन्थ्यो। बीजेपी वरिष्ठ नेता केसारीले भेटे माओवादीका अध्यक्ष प्रचण्डलाई। कानुनी छिद्रबाट गलत लाभ लिने प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले भने, धितोपत्र बोर्डका नाममा कमिसन मागेको प्रमाणबारेमा अख्तियारले जलविद्युतका प्रवर्धकहरूसँग गरे सोधपुछ। भारत पाकिस्तान तनाव, भारतको पक्षमा उभियो नेपाल। बालटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच छलफल। अमेरिकाले अहिलेसम्म पठाएन पत्र, के होला एमसीसी परियोजना, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 10 वर्षपछि एन्फाको साधारण सभामा भाग लिँदै गणेश थापा, अदालतले खोलिदियो बाटो। दादागिरी देखाएको भन्दै मन्त्री राईलाई गृह जिल्लामा आफ्नै कार्यकर्ताले गरे नाराबाजी। बिचौलिया प्रवृत्ति अन्त्य नभए अर्थतन्त्र थप सङ्कटमा पर्छ भन्दै माओवादीका नेता वर्षमान पुनको भनाई। राजावादीले घोषणा गरे जेठ 15 गते अनिश्चितकालीन जनआन्दोलन। बेलायतसँग व्यापार सम्झौता गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। विशेष सम्बन्ध बलियो बनाउने प्रतिबद्धता। अर्थमन्त्री विष्णु पौडेललाई वर्षमान पुनको सुझाव, अमुक व्यापारीलाई फाइदा हुने गरी करका दर हेरफेर हुने चलखेल रोक्नुहोस्। भारतमा पाकिस्तानसँग सम्बन्धित फिल्म, वेब सिरिज, गीत र पडकास्टमा रोक। ऊर्जा क्षेत्रको विकास भए मात्रै मुलुक समृद्ध बन्छ भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। फेवातालमा फँसेका 7 जना पर्यटकहरूको सकुशल उद्धार। जनताले सुन्ने होइन, अनुभव गर्ने विकास खोजेका छन् भन्दै नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले भने, डिपेन्डेन्ट भिसामा क्यानाडा लैजाने भन्दै 20 लाख लिएर ठगेको आरोपमा युवती पक्राउ। मन्त्री परिषद बैठक अपडेट। गभर्नर बारेमा प्रस्ताव नै गएन। विपिन जोशी बारेमा अझै केही पनि सूचना आएन। सोती घटना अपडेट। उच्च अदालतका सुर्खेतका 2 न्यायाधीश विरुद्धमा न्याय परिषदमा उजुरी। देशको राजनीति पश्चगामी, यथास्थितिवादी र अग्रगामी ध्रुवमा विभाजित हुँदैछ भन्दै उपेन्द्र यादवको आपत्ति। पेमेन्ट गेटवे प्रकरणमा सचिव मरासिनी सहित 8 जनालाई दिएको सफाई विरुद्ध अख्तियार सर्वोच्चमा। बुटवलका व्यवसायी विरुद्ध 3 करोड राजस्व चुहावटको मुद्दा। सामाजिक सञ्जालको फेक अकाउन्टमा सामान देखाएर 2.5 करोड भन्दा बढी ठगी गर्ने 7 जना पक्राउ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा, के हरेक दिन भिटामिनको एक चक्की खाँदा बिरामी भइदैन? बिरामी नहुनका लागि के गर्ने? हरेक दिन भिटामिनको एक चक्की खाँदा बिरामी भइदैन भन्नेमा सत्यता र भ्रमहरू के के रहेका छन्, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 26 गते शुक्रबार, इस्वी सम्वत 2025 मे 9 तारिक। आज द्वादशी वैशाख शुक्ल पक्ष, कानुनी दिवस, प्रदोष व्रत रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भारत र पाकिस्तान बीच मिसाइल हानाहान भएको र भारतमा अहिलेको अवस्था के कस्तो छ यस प्रसङ्गबाट। पाकिस्तान र भारतबीच लडाईँ तीव्र बनेको छ। बिहिबार बेलुकीदेखि दुवै देशका सेनाले एकअर्काको भूमिमा मिसाइल प्रहार गरेका छन्। आक्रमण तीव्र भएपछि आइपिएलको खेल समेत स्थगित गरिएको छ। पन्जाब किङ्स र दिल्ली क्यापिटल बीच हिमाचल प्रदेशको धर्मशालामा खेल भइरहेको थियो। पाकिस्तानले लगातार दोस्रो दिन ड्रोन र मिसाइल हमला गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले कश्मीरदेखि लिएर राजस्थान र पन्जाबका सीमा क्षेत्रमा ड्रोन मार्फत हमला गरिरहेको छ। ती आक्रमणलाई भारतले S-400 air defence missile system मार्फत असफल बनाएको दावी गरेको छ। भारतको हिन्दुस्तान टाइम्सका अनुसार भारतीय सेनाले जम्मू नजिकै पाकिस्तानको F-16 विमान खसालिदिएको छ। पाकिस्तानले कहाँ कहाँ हमला गरेको छ त? भारतबाट सञ्चालित अनलाइन the भास्करका अनुसार पाकिस्तानले जम्मू र पठानकोटमा आत्मघाती ड्रोनबाट हमला गरेको छ। जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेशनलाई लक्षित गरेर पाकिस्तानले ड्रोन प्रहार गरे पनि त्यसलाई भारतीय एयर डिफेन्स सिस्टमले असफल बनाएको दावी गरेको छ। भारतीय मिडियाहरूका अनुसार जम्मू कश्मीरको जम्मू, साम्बा, केरन, तंगधार, करनाह, अखनुर, आरएसपुरा सेक्टर, अरनिया लगायतका स्थानमा आक्रमण भएको छ। यसैगरी पन्जाबको गुरदासपुर, राजस्थानको जैसलमेर र गुजरातको भुज क्षेत्रमा पनि आक्रमण भएको छ। जम्मू विमानस्थलमा पनि ठूलो विस्फोटको आवाज सुनिएको थियो, तर त्यहाँको स्पष्ट विवरण भने सार्वजनिक भएको छैन। त्यसैगरी बस्तीमा ब्ल्याकआउट पनि गरिएको छ। आक्रमण तीव्र भएपछि खतराको संकेत स्वरूप साइरनहरू बजाइएको छ। जम्मू, किश्तवाड, अखनुर, साम्बा र पठानकोटमा बत्ती समेत निभाएको छ। राजस्थानका सबै सीमा क्षेत्रका जिल्लाहरूमा पुरै ब्ल्याकआउट गरिएको छ। पन्जाबको जालन्धर र अमृतसर तथा बिकानेर र श्रीगंगानगरमा पनि पूर्ण रूपमा ब्ल्याकआउट गरिएको छ। आइपिएलको खेल चलिरहेको बेलामा पनि स्टेडियमको बत्ती केही बेर निभाएको थियो। त्यसपछि खेल नै स्थगित गरिएको हो। स्टेडियमबाट दर्शकहरूलाई घर फर्काइएको छ। सुरक्षाकर्मीहरूले घर, पसल र आफ्ना सवारी साधनहरूको बत्ती निभाउन आह्वान गर्दै माइकिङ गरिरहेका छन्। उनीहरूले घरबाट बाहिर ननिस्किन पनि भनेका छन्। स्थानीयवासीका अनुसार धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको र मानिसहरूमा आतंक छाएको छ। पहलगाम आक्रमणपछि द्वन्द्व चर्किएको छ। कश्मीरको पहलगाम क्षेत्रमा आतंकवादी आक्रमणमा परी एक नेपाली सहित 26 जनाको मृत्यु भएको बदला स्वरूप भारतले मंगलबार रातिदेखि पाकिस्तानको भूमिमा हवाई हमला सुरु गरेको थियो भने अहिले दुवै देशबीच मिसाइल हानाहान भइरहेको छ। त्यसैगरी भारतको आक्रमणबाट अहिलेसम्म पाकिस्तानमा 31 जनाको मृत्यु भएको छ भने 57 जना घाइते भएको पाकिस्तान सरकारले समेत पुष्टि गरिसकेको छ। भारत पाकिस्तान बीचको मिसाइल हानाहान भने भयानक बन्दै गएको छ। सीमा क्षेत्रमा आतंक फैलिएको छ। बत्ती निभाएर सबैलाई बस्न समेत आह्वान गरिएको छ। अहिले भारत र पाकिस्तान बीच कश्मीरको आरएसपुरा सेक्टरमा समेत गोली हानाहान भइरहेको छ। पाकिस्तानले लगातार दोस्रो दिन बिहिबार राति ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न स्थानमा आक्रमण गरेको छ। यी आक्रमणहरू जम्मू कश्मीर, पन्जाब र राजस्थानका विभिन्न स्थानहरूमा भएका छन्। तनावपछि विभिन्न क्षेत्रमा ब्ल्याकआउट पनि गरिएको छ। जम्मू कश्मीरका जम्मू, उधमपुर, किश्तवाड, अखनुर, साम्बा, श्रीनगर र अनन्तनाग, राजस्थानका बागडोर, बिकानेर र श्रीगंगानगर, पन्जाबको चण्डीगढ, जालन्धर, अमृतसर, होशियारपुर, गुरदासपुर र पठानकोट, त्यसैगरी गुजरातको भुज र कक्षमा ब्ल्याकआउट गरिएको छ। भारतीय रक्षा मन्त्रालयले बिहिबार जनाएअनुसार पाकिस्तानले उत्तर र पश्चिमका सहरहरूमा अथवा भारतका सहरहरूलाई निशाना बनाएको थियो। यस क्रममा हामीले बताएका सहरहरूमा मिसाइल हान्ने प्रयास जारी रहेको छ। पाकिस्तानले लगातार मिसाइल प्रहार गरिरहेको छ। पाकिस्तानी सेनाले ड्रोन र मिसाइल हमला गरिरहँदा भारतले पनि एयर डिफेन्स प्रयोग गरी पाकिस्तानी ड्रोन र मिसाइल आक्रमण रोकेको उल्लेख गरेको छ। पश्चिमी र उत्तर पश्चिमी भागमा पाकिस्तानले प्रहार गरेका कैयौं टार्गेट निष्क्रिय पारेको भारतले बताएको छ। पाकिस्तानले भारत नियन्त्रित कश्मीरमा 40 देखि 50 जना भारतीय सेना मारेको पनि दावी गरेको छ। हामीले उनीहरूको सैनिक इलाकामा विस्फोट गरेका छौं, पाकिस्तानको सञ्चार मन्त्री अतुल्लाह तरारले स्काई न्युजसँग भनेका छन्। बुधबार भारतले अपरेसन सिन्दूरको नाममा पाकिस्तानका 9 स्थानमा आक्रमण गरेको थियो। पाकिस्तानले त्यसको जवाब दिने बताउँदै आएको थियो। पाकिस्तानले भारतका 5वटा एयरफोर्स पनि झारेको दावी गरेको छ, तर त्यसबारेमा भारतीय पक्षले पुष्टि भने गरेको छैन। पाकिस्तानको आक्रमणबाट 16 जना भारतीय नागरिक मारिएको पनि बताएको छ। यसअघि बुधबार पाकिस्तानले चीनमा बनेको विमानको प्रयोग गरेर 5 भारतीय लडाकु विमान खसालेको समेत बताएको थियो। यद्यपि अहिले भने यो विषय झन्झन जटिल बन्दै गएको छ। पाकिस्तानले भारत नियन्त्रित कश्मीरमा 40 देखि 50 जना भारतीय सेना मारेको पनि दावी गरेको छ। तर यताको तर्फ भने पाकिस्तानको वारलाई भारतले विफल पार्ने प्रयास पनि जारी राखेको छ। पाकिस्तानले प्रहार गरेको मिसाइल भारतले विफल बनाइदिएको छ। बिहिबार जम्मू कश्मीर स्थित हवाई अड्डामा पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतको डिफेन्स युनिटले विफल बनाइदिएको हो। भारतीय सेनाले दिएको जानकारी अनुसार पाकिस्तानको F-16 जेटलाई भारतले विफल बनाएको हो भने भारतको S-400 defence सिस्टमले पाकिस्तानले प्रहार गरेको 8 मिसाइललाई विफल बनाएको भारतीय सेनाले दावी गरेको छ। पाकिस्तानले लगातार दोस्रो दिन ड्रोन र मिसाइल आक्रमण गरेको हो। भारतीय सञ्चार माध्यमहरूले बिहिबार 3 राज्यका 11 सहरहरूलाई लक्षित गरी ड्रोन आक्रमण गरेको समेत बताएको हो। त्यसैगरी यतार्कतर्फ भारतको जम्मू विमानस्थलमा विस्फोट भएको समेत खबर आएको छ। जम्मू सहरको गुज्जर नगर पुलमा उपस्थित एक प्रत्यक्षदर्शीले बीबीसीलाई बताए अनुसार उनले जम्मू विमानस्थल नजिकै 16वटा वस्तुहरू खसेको देखेका छन्। एक सुरक्षा स्रोतले एएफसी समाचार एजेन्सीलाई बताए अनुसार विमानस्थलमा विस्फोट भएको थियो। प्रत्यक्षदर्शीहरूले बीबीसीलाई बताए अनुसार बजारहरू बन्द थिए र उनीहरूले मानिसहरू दौडिरहेको, साइरन बजिरहेको र सहरभरि बिजुली काटिएको देखेका छन्। बीबीसी संवाददाता दिव्या आर्यका अनुसार जम्मूमा धेरै ठाउँहरूमा मानिसहरूले विस्फोटको आवाज सुनेका छन् र सम्पूर्ण सहरहरूमा बिजुली आपूर्ति बन्द छ। कठुवाका नागरिकहरूले दुई ठाउँमा विस्फोटको आवाज सुनेका छन् र यहाँ पनि बिजुली काटिएको छ। कठुवा जम्मूबाट 1.5 घण्टा टाढा छ। यस समयमा दुवै सहरहरू पूर्ण रूपमा अँध्यारोमा रहेका छन्। त्यसैगरी भारतले इजरायलमा निर्मित ड्रोन पाकिस्तान विरुद्ध समेत प्रहार गरेको छ। इजरायलमा निर्मित 2 दर्जनभन्दा बढी हारोप ड्रोन भनिने हार्पी ड्रोन 2 भारतले प्रहार गरेको भारतीय रक्षा मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार लाहोर स्थित पाकिस्तानी मिसाइललाई असफल बनाउन इजरायलमा निर्मित हारोप ड्रोन प्रयोग गरिएको हो। यद्यपि 3 ड्रोनलाई विफल बनाएको दावी पाकिस्तानले गरेको छ। यसअघि बुधबार पाकिस्तानले 5वटा भारतीय लडाकु विमानलाई पनि खसालेको दावी गरेको थियो। हारोप ड्रोन इजरायली रक्षा कम्पनी इजरायल एयरस्पेस इन्डस्ट्रिज IAIले विकास गरेको एक अत्याधुनिक शस्त्र हो। यसलाई सुसाइड ड्रोन पनि भन्ने गरिन्छ। यसलाई मुख्य रूपमा शत्रुका रेडार र एयर डिफेन्स प्रणालीहरू नष्ट गर्न डिजाइन गरिएको हो। यो अस्त्र हवाई मार्गमा लामो समयसम्म लक्ष्यको खोजीमा घुमिरहन्छ र लक्ष्य भेटाएपछि आफै त्यही ठोकिएर विस्फोट हुन्छ। यो करिब 6 घण्टासम्ममा आकाशमा रहन सक्छ र यसमा उच्च विस्फोटक वारहेड जडान गरिएको हुन्छ। यसले करिब 1000 किलोमिटरको दूरीमा मार हान्न सक्छ। यसलाई स्वचालित वा रिमोट कन्ट्रोल दुवै तरिकाबाट चलाउन सकिन्छ। त्यसैगरी पाकिस्तानसँग तनाव बढेपछि भारतभर उच्च सतर्कता अपनाइएको छ। 6वटा राज्यमा सरकारी स्वास्थ्यकर्मी र कर्मचारीहरूको बिदा रद्द गरिएको छ भने सबै शिक्षण संस्थाहरू समेत बन्द गरिएको छ। सरकारले सुरक्षा निकायहरू हाई अलर्टमा राखेको छ। हिन्दुस्तान टाइम्सका अनुसार भारत सरकारले पन्जाब, हरियाणा, राजस्थान, गुजरात, पश्चिम बंगाल र बिहारमा उच्च सतर्कता अपनाएको बताएको छ। यस्तै पन्जाबका फिरोजपुर, पठानकोट, फजिल्का, अमृतसर, गुरदासपुर र तरनतारन जस्ता सीमावर्ती जिल्लाका सबै स्कुल र कलेजहरूमा 3 दिन बिदा समेत दिएको छ। साथै भारत सरकारले देशभरका 27 विमानस्थलहरू पनि बन्द गरिसकेको छ। भारत पाकिस्तान बीच बढ्दो तनाव र भारतले पाकिस्तान विरुद्ध सञ्चालन गरेको अपरेसन सिन्दूर पश्चात विश्व प्रसिद्ध ऐतिहासिक धरोहर ताजमहलको सुरक्षालाई समेत उच्च प्राथमिकतामा अथवा सतर्कतामा राखिएको छ। ताजमहल क्षेत्रमा विशेष जाँच अभियान चलाइएको छ। वाच टावरहरू निरन्तर निगरानीमा छन्। फिल्ड युनिटहरू सक्रिय छन् र बुलेट प्रुफ युनिट पनि परिचालनमा छन्। ताजमहल आउने जाने प्रत्येक व्यक्तिमाथि निगरानी राखिएको छ। वरपरका होटलहरूमा पनि सुरक्षा जाँच भइरहेको छ। प्रहरीले सर्वसाधारणहरूलाई कुनै पनि शंकास्पद गतिविधि देखिएमा तुरन्त जानकारी दिन आग्रह समेत गरेको छ। ताजमहलको प्रवेश बिन्दुबाटै कडाइका साथ चेकिङ भइरहेको छ। सुरक्षा बलहरू ताजमहलको परिसरभित्र र बाहिर दुवै स्थानमा तैनात छन्। प्रत्येक आगन्तुकको सोधपुछ गर्ने गरेका छन्। निगरानीका लागि 9वटा चेकिङ बेरियर, 8वटा बुलेट प्रुफ टोली र 6वटा वाच टावरलाई सक्रिय बनाइएको छ। ताजमहल वरपरका होटलहरूमा सुरक्षा प्रहरी, पर्यटन प्रहरी र ताजगञ्ज थानको प्रहरीको आगन्तुकहरूमाथि सोधपुछ र जाँच गर्ने कार्य पनि भइरहेको छ। त्यसैगरी पाकिस्तानले मिसाइल आक्रमण गरेपछि भारतले 27वटा विमानस्थल बन्द गरेको दावी गरेको छ, जसमा जम्मू, धर्मशाला, हिन्दवन, ग्वालियर, किशनगढ, श्रीनगर, अमृतसर, पटियाला, सिमला, गग्गल, जैसलमेर, जोधपुर, बिकानेर, हलवारा, पठानकोट, लेह, लुधियाना, भुन्तर, भटिन्डा, मुन्द्रा, जामनगर, राजकोट, पोरबन्दर, काण्डला, कोसेद, भुज र चण्डीगढ रहेका छन्। यी विमानस्थलहरू मुख्य रूपमा भारतका उत्तरी, पश्चिमी र केन्द्रीय भागहरूमा अवस्थित छन्। कुनै आन्तरिक र कुनै अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्। विमानस्थल बन्दले गर्दा इन्डिगो, एयर इन्डिया, स्पाइसजेट लगायतका प्रमुख एयरलाइन्स कम्पनीहरूको सयौं उडानहरू रद्द समेत भइसकेका छन्। भारत र पाकिस्तानबीच तनाव चुलिएसँगै नेपालले आफ्नो सीमा सुरक्षा कडाई गरेको छ। देशभरका सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बलले आफ्नो तैनाथी र निगरानी बढाएको छ। नेपालको सीमा सुरक्षा कमजोर रहेको भन्दै भारतले दबाब दिएपछि केही दिनदेखि कडाई गरिएको स्रोतले बताएको छ। सरकारको निर्देशन अनुसार ताप्लेजुङदेखि दार्चुलाको छाङ्ग्रो नाकासम्ममा रहेका 245वटै बोर्ड आउटपोस्ट बिओपीलाई सशस्त्र प्रहरीले हाई अलर्टमा राखेको छ। ती बिओपीले नियमित रूपमा गर्दै आएको गस्तीको समय अन्तर सुरक्षा निकाय समन्वय र निगरानीको क्रम बढाएको सशस्त्र प्रहरी प्रवक्ता डीआईजी कालिदास धौबुजीले जानकारी दिए। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा एक नेपालीसहित 26 पर्यटकको ज्यान जाने गरी गत अप्रेल 22मा आतंककारी हमला भएको थियो भने उक्त हमलामा संलग्न व्यक्तिहरूको यात्रा विवरण अध्ययनका क्रममा नेपाली भूमि प्रयोग भएको पाइएको दावी भारतीय पक्षले गरेको छ। बंगलादेशबाट नेपालको बाटो हुँदै आक्रमणकारी कश्मीर पुगेको सूचना आएको भन्दै भारतले नेपालमाथि दबाव बढाएको स्रोतले बतायो। स्रोतका अनुसार भारत सरकारका उच्च अधिकारीहरूले नेपालका कारण सुरक्षा खतरा उत्पन्न भएको आरोप समेत लगाएका छन्। नेपालले सीमा सुरक्षा गर्न सक्छ कि सक्दैन, सक्दैन भने भारतले आफ्नो फौजलाई नेपाली सीमावर्ती क्षेत्रमा तैनात गर्छ। भारतीय पक्षले यस्तो धम्की मिश्रित प्रतिक्रिया दिएको स्रोतले जनाएको छ। भारतको सरकारलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाएका थिए। त्यसअघि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक समेत बसेको थियो। दुवै बैठकमा भारतबाट प्राप्त गम्भीर प्रतिक्रिया अर्थपूर्ण रहेको निष्कर्षका साथ कुनै छिमेकी मुलुकका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने उच्च सतर्कता अपनाउने निर्णय भएको छ। स्रोतका अनुसार देशका चारै किसिमका सुरक्षा निकायहरूलाई यस विषयमा उच्च सतर्कता अपनाउन सरकारले तत्कालै निर्देशन दिएको छ। बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलका नेतृत्वलाई अलग अलग बोलाएर भारतको प्रतिक्रिया र सुरक्षा परिषदको बैठक बारेमा जानकारी गराएका थिए। सशस्त्र प्रहरी बलले 48 घण्टाभित्र विभिन्न सीमा इलाकामा 312 पट्रोल र 1844 स्थानमा चेक पोइन्ट राखेको जनाएको छ। मंगलबार बिहानदेखि सुरु भएको यस्तो सुरक्षा तैनाथी अहिलेसम्ममा 48 घण्टामा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँगको सहकारीमा सीमा इलाकामा 84वटा संयुक्त र 288वटा एकल पट्रोल गरिएको छ। सशस्त्रका सहायक प्रवक्ता डिएसपी शैलेन्द्र थापाले जनाएअनुसार भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीसँग संयुक्त पट्रोल वैशाख 23 गते 20वटा, 24 गते 16वटा, 25 गते 48वटा गरिएको छ भने त्यस्तै एकल पट्रोल वैशाख 23 गते 89वटा, 24 गते 64वटा र 25 गते 75वटा गरिएको छ। सोही अवधिमा सीमा इलाकामा 1844 ठाउँमा चेक पोइन्ट राखिएको छ भने वैशाख 23 गते 564, वैशाख 24 गते 640 र वैशाख 25 गते 640 ठाउँमा गरी 1844 ठाउँमा चेक पोइन्ट राखिएको थापाले जनाएका छन्। तिनकुने घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसहित 25 जनामाथि 5 दिनको म्याद थप भएको छ। राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रव कसुरमा अनुसन्धान भइरहेको मिश्रसहित 25 जनामाथि थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। उनका अनुसार अर्को आपराधिक उपद्रव कसुरमा मात्रै अनुसन्धान भइरहेका 27 जनामाथि भने 7 दिनको म्याद थपिएको हो। अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा 52 जना प्रहरी हिरासतमा रहेका छन्। राज्य विरुद्धको कसुरमा 2 जना हाजिरी जमानीमा छुटेका छन् भने अरू आपराधिक उपद्रव कसुरमा 34 जनालाई हाजिरी जमानीमा राखिएको एसपी बोहराले जानकारी दिएका छन्। चैत 15 गते तिनकुरीको आन्दोलनमा हिंसा भड्किएको थियो। उक्त आन्दोलनका कमान्डर दुर्गा प्रसाई पनि प्रहरीको हिरासतमा रहेका छन्। अहिले पक्राउ परेका व्यक्तिहरूमाथि संगठित अपराधको कसुरमा पनि अनुसन्धान भइरहेकाले प्रहरीले 60 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था रहेको छ। त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि सरकारी वकिल कार्यालय काठमाडौँले अर्को कसुरमा पनि थप अनुसन्धान गर्न माग गरेको छ। सरकारी वकिल कार्यालय काठमाडौँले मिश्रमाथि आपराधिक उपद्रवको कसुरमा पनि अनुसन्धान गर्न म्याद मागेको हो। त्यसैगरी गत चैत 15 गते तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका अन्य 40 जनाहरूलाई थप 7 दिन हिरासतमा राख्न पनि प्रहरीले अनुमति पाएको छ। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले राज्यले आफूलाई हिरासतकै क्रममा तेस्रो कालो टीका लगाइदिएको बताएका छन्। आफू 41 दिनसम्ममा राज्य विरुद्धको कसुर र संगठित अपराध सम्बन्धी कसुरमा टीका बोकेर हिँडेको उल्लेख गर्दै मिश्रले आज 42औं दिनमा आएर आपराधिक उपद्रवको अर्को टीका लगाउने काम भएको बताएका छन्। यो टीका पुस्ने अधिकार, यो टीका पुस्ने निष्ठा यो देश र न्यायालयमा हुन्छ भनेर मैले केही कुरा राख्न खोजेको छु। म्याद थपका लागि अदालतमा पेश भएपछि उनले न्यायाधीश मोना सिंहसँगको इजलासमा भने यो के गरेको मैले बुझिनँ, घटना भयो, मलाई पक्रेर पनि ल्याइयो, त्यसपछि म्याद थपियो र मैले छानबिनका लागि जति पटक म्याद थप्दा पनि हुन्छ भनेको थिएँ, तर बयान सकिएपछि पनि म्याद थपिँदैछ। इजलासमा आक्रोशित मुद्रामा प्रस्तुत भएका मिश्रले देशमा ईश्वर र जनताको नाममा शपथ खाएकाहरूले व्यापक बठ्याइ गरेको बताएको एक अधिकारीले बताएका छन्। तर आफ्नो 82 वर्षीय आमाको कसम खाँदै उनले आफूले राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रव सम्बन्धी कुनै पनि कसुरजन्य कार्य नगरेको दावी गरे। मबाट अलिकति पनि अपराध भएको छैन, उनले दोहोऱ्याए। आफूबाट कुनै गल्ती नहुँदा नहुँदै पनि न्यायालय र अरू कसैले आफ्नो नसुनेको मिश्रले बताएको ती अधिकारीले हामीलाई बताएका छन्। उनले अब कहाँ जाने भन्दै इजलासमा प्रश्न समेत गरे। उनले आफू इमानको धरातलमा बसेर काम गरेको व्यक्ति भएको जिकिर गर्दै तिनकुनेको प्रदर्शनका क्रममा नाकैमुनि अश्रुग्यास आएका कारणले मात्रै बोल्दै गर्दा केही आक्रोश जस्तो देखिएको हुन सक्ने उनले जिकिर गरे, तर हिंसाजन्य कुनै काम नगरेको उनको भनाइ थियो। बोलेकै आधारमा उनी भए विगतमा सत्तामै गणतन्त्र पक्षधरले कयौं आपत्तिजनक कुराहरू गरेको बारेमा आफू जानकार रहेको समेत मिश्रले बताए। अहिले राज्यले मेरो निधारमा तेस्रो कालो टीका लगाइदियो भन्दै उनले आक्रोश व्यक्त गरे।
पूर्व राजा ज्ञानेन्द्र शाह एक सातादेखि नगरकोटमा बसोबास गर्दै आएका छन्। पूर्व राजा निकट स्रोतका अनुसार उनी वैशाख 15 देखि नगरकोटमा बसोबास गर्दै आएका हुन्। उनी नगरकोट स्थित सोल्टी वेस्ट एन्ड रिसोर्टमा बसिरहेको पूर्व राजा निकट स्रोतले बताएको छ, जहाँबाटै उनले राजावादीहरूसँग तारन्तार भेट गरिरहेको खुलेको छ। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहितका राजावादीका शीर्ष नेताहरूसँग भेट नगरकोटमै गरेको विश्वस्त स्रोतले बताएको छ। यस्तै दोस्रो तहका राजावादी नेताहरू राजेन्द्र गुरुङ, शरदराज पाठक, प्रेम बलायर, निरञ्जन थापा, निराजन बम लगायतसँग पनि भेटेका छन्। भेटमा मूलत राजावादी आन्दोलनका विषयमा कुराकानी भएको बताइएको छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले पूर्व राजा र कमल थापाबीच केही दिनअघि नगरकोटमा भेट भएको पुष्टि गरे। उनले भेटमा समसामयिक विषयमा कुराकानी भए पनि थप खुलाउन चाहेनन्। तर अन्य स्रोतले पूर्व राजाले राजावादी आन्दोलनकै विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छन्। सो छलफलमा उनले सबै राजावादी समूहलाई नवराज सुवेदी नेतृत्वको आन्दोलनमा गोलबद्ध हुन आग्रह समेत गरेको बताइएको छ। यसअघि आफू सुवेदी नेतृत्वको समितिमा नरहेको घोषणा गरेका राप्रपाका अध्यक्ष लिङदेनले समेत उनको नेतृत्व स्वीकारिसकेका छन्। पूर्व राजाकै सक्रियतामा सबैकै ठाउँमा आउने परिस्थिति बनेसँगै बिहिबार नै पत्रकार सम्मेलन गरेर राजावादी समूहले राष्ट्र संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको संयोजक जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। जुन कार्यक्रममा राजेन्द्र लिङदेन, कमल थापासहित राजावादी समूहका सबै हस्तीहरू सहभागी थिए। पूर्व राजा केही समय नगरकोटमै रहने बताइएको छ। पूर्व राजाका एक सहयोगीले भने उहाँ केही दिन नगरकोटमै बस्नुहुन्छ, उहाँ कहिले कता कहिले कता गइरहनुहुन्छ, नगरकोटमा बस्नुभएको परिवारसहित नै हो, अरू केही थाहा भएन भन्दै उनले बताएका छन्। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदनमाथि बिहिबार पेशी तोकिएकोमा सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले गरेको आदेश बदरको मागसहित लामिछाने र जोशीले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। जिल्लाले लामिछानेलाई 60 लाख र जोशीलाई 50 लाख रुपियाँ धरोटीमा छाड्न आदेश गरेकोमा उक्त आदेश बदरको मागसहित उच्चमा निवेदन परेको थियो। सरकारका तर्फबाट रवि लामिछाने, सुनिता नेवा, कमल लामा, छविलाल जोशी समेत 5 जना विरुद्ध थुनामा राख्नुपर्ने मागसहित निवेदन परेको थियो। बिहिबार न्यायाधीशहरू डालकुमार खड्का र टीकाराम आचार्यको इजलासमा तीनवटै निवेदनमाथि पेशी तोकिएकोमा लामिछानेको निवेदनमा उनका कानुन व्यवसायीको तर्फबाट र अन्य दुई पेशी लगाउनका कारण स्थगित भएको हो। रवि लामिछाने र छविलाल जोशीको निवेदनमा सुनवाई भएको छैन। 10 महिनामा पनि नतिजा देखाउन नसक्दा केपी ओली दबावमा परेका छन्। अब केपी ओलीको राजीनामा माग्न थालिएको छ। चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीका लागि सफल नेताका रूपमा इतिहासमा नाम लेखाउने ठूलो अवसर थियो। जनतामा रहेका निराशा चिर्दै धर्मरायको अर्थतन्त्र उकास्न र व्यथिति अन्त्य गर्दै सुशासन कायम गराउन सकेका भए उनी कमैले पाउने राजनीतिक सफलताको नजिक पुग्थे। तर पटक पटकको अवसर सदुपयोग गर्न उनी चुक्दै आएका छन्। 10 वर्षदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका ओली पछिल्ला 10 महिनादेखि सरकारकै नेतृत्वमा छन्। तर लामो समय व्यवस्थित रूपमा संगठन हाँक्दै हाँक्दै पनि प्रधानमन्त्रीको रूपमा भने उनी नेपालको तरल राजनीतिमा जम्न सकेका छैनन्। यसपटकको गठबन्धन सरकारमा संसदका दुवै ठूला दल छन्। उनको दल नेकपा एमाले संसदको दोस्रो ठूलो र नेपाली कंग्रेस पहिलो ठूलो दल हो। यसर्थ वर्तमान सरकार बलियो छ। यस्तोमा केपी ओलीलाई सरकार ढलिहाल्ला भन्ने चिन्ता पनि नहुनुपर्ने हो। अझ गत असार 17 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रधानमन्त्री कुर्सी खोज्न कंग्रेस सभापति शेरबहादुर देउवालाई जसरी उनले फकाउन सके त्यसले पनि तत्काल अविश्वास पैदा भइहाल्ने सम्भावना पनि नदेखिनु पर्ने थियो। तर त्यसो भएन। यो अवधिमा सरकारले केही गर्न नसकेको आरोप खेप्नु परेको छ। पछिल्ला दिन त गठबन्धनको मुख्य दल कंग्रेसका दोस्रो तहका नेताहरूले समेत उनको शैलीसँग असन्तुष्टि जनाइरहेका छन्। महामन्त्री गगन थापाले त मुख नै फोरिसकेका छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ। थापाले विभिन्न नियुक्ति र बर्खास्तीमा ओलीका गतिविधि बुझेर यो टिप्पणी गरेको समेत बुझिन्छ। हुन पनि एक महिना अघि नै हुनुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति एक महिनापछिसम्ममा अल्झनमा परेको छ भने त्यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्ती, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको जबरजस्ती राजीनामा जस्ता घटनाक्रमले कंग्रेस चिडिएको छ। त्यति मात्र होइन, ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पनि असफल भएको छ। र साथमा दर्शक महानुभावहरू, सरकारमा रहेका केही व्यक्ति र अन्य दलका केही व्यक्तिहरूले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्न थालेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूसँगै अन्य विपक्षी दलहरूले पनि अब प्रधानमन्त्री केपी शर्मा ओली असफल भइसके राजीनामा दिनुपर्छ भन्ने जस्ता आफ्ना भनाइहरू राखिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता पुनरावलोकन प्रक्रियामा आउन भने पनि 2 साता बित्दा समेत एकजना उद्योगी पनि आएका छैनन्। प्राधिकरणमा तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरी हितेन्द्रदेव शाक्य आएपछि बक्यौता नतिरेका उद्योगीहरूलाई पुनरावलोकनमा समितिमा दर्ता गर्न बोलाएको थियो भने तर यसरी गरिएको आग्रहलाई उद्योगीहरूले बेवास्ता गरेको प्राधिकरणले जनाएको छ। 2 साता अघि नै प्राधिकरणको सञ्चालक समितिको बैठकले विद्युत वितरण विनियमावली 2078 संशोधन गरी उद्योगीहरूलाई पुनरावलोकनमा दर्ताका लागि सहजीकरण गरेको थियो। उद्योगीहरूका माग अनुसार नै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि प्राधिकरण बोर्डले बक्यौता रकमको जम्मा 5% धरौटी रकम राख्ने पुनरावलोकनमा जान पाउने व्यवस्था गरेको थियो। तर उक्त विनियमावली संशोधन गरी उद्योगीहरूलाई सहजीकरण गर्दा समेत अहिलेसम्म एकजना पनि उद्योगी धरौटी राख्न नआएका प्राधिकरणका प्रवक्ता राजा भाइ शिल्पकारले बताए। प्राधिकरण बोर्डले बक्यौता रकमको जम्मा 5% धरौटी रकम राखे पुनरावलोकनमा जान पाउने व्यवस्था गरी बोलाएको थियो भने उनले भने उद्योगीहरूलाई पनि जानकारी गराएको हो, तर एकजना पनि आएका छैनन्। 2072 माघदेखि 2075 वैशाखसम्ममा बक्यौता नतिरेका उद्योगीहरूलाई सरकारले पटक पटक तिर्न आह्वान गर्दै आएको छ, तर उनीहरूले मानेका छैनन्। उद्योगीहरू अदालत गए पनि अदालतले प्रक्रिया नमिलेको भन्दै खारेज गरिदिएको थियो। बक्यौता तोकिएका उद्योगीहरू चित्त नबुझे पुनरावलोकन समितिमा निवेदन लिएर जानुपर्ने कानुनी व्यवस्था रहेको छ। यद्यपि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नमा शाक्य आउँदा पनि उद्योगी गएका छैनन्। अब यसबारेमा सरकारले अथवा प्राधिकरणले के एक्सन लिने हो त्यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, भारत पाकिस्तान भिडन्तमा अमेरिका र चीनको अप्रत्यक्ष लडाईँ चलिरहेको छ। 6 वर्षअघि भारत र पाकिस्तानबीच सैन्य टकराव उत्पन्न हुँदा अमेरिकी अधिकारीहरू निकै चिन्तित भए। मध्यरातमा विदेश मन्त्री माइक पोम्पेओलाई बुझाएर सो खबर दिएको थियो भने त्यसपछि आफूले दुवै पक्षलाई फोन गरेर अर्को पक्ष आणविक युद्धको तयारीमा नरहेको भन्दै विश्वस्त तुल्याउनु परेको पोम्पेओले आफ्नो संस्मरणमा लेखेका छन्। र त्यो झडप तुरुन्तै सेलाए पनि, तर यसपालि फेरि कश्मीरमा आतंकवादी हमलापछि यी दुई मुलुकबीच सैन्य टकराव निम्तिएको छ। यसपालि उनीहरूबीच नयाँ अनिश्चितता देखिन्छ, किनभने यी दुई देशको सैन्य गठबन्धन यो 6 वर्षको बीचमा बदलिएको छ। यसलाई भारत र पाकिस्तानले हतियार किन्ने प्रवृत्तिमा आएको परिवर्तनले राम्ररी देखाउँछ। परम्परागत रूपमा असंलग्न भारत पहिले अमेरिकासँग नजिकिन हिचकिचाउँथ्यो, तर अहिले उसले अमेरिका र अन्य पश्चिमिया मुलुकहरूबाट पनि अरबौं डलरको हतियार किन्न थालेको छ। त्यसैगरी भारतले शीतयुद्धकालीन सहयोगी रुसबाट सस्ता हतियार खरिद वात्तै घटाएको छ। पाकिस्तानले चाहिँ अमेरिकाबाट हतियार किन्न छाडेको छ, किनकि पाकिस्तान युद्ध सकिएसँगै वासिङटनका लागि पाकिस्तानको सान्दर्भिकता सकिएको छ। त्यसको सट्टा पाकिस्तान आफ्नो बहुसंख्यक हतियार खरिदका लागि चीनतर्फ सोझिएको छ। हतियार खरिदको यही सम्बन्धले दक्षिण एसियाको सबैभन्दा पुरानो द्वन्द्वमा महाशक्ति मुलुकहरूको राजनीतिलाई घुसाएको छ। अमेरिकाले चीनलाई टक्कर दिन भारतलाई साझेदारका रूपमा स्थापित गर्दै लगेको छ भने अर्कोतिर चीनले पाकिस्तानमा लगानी बढाउनुका साथै भारत अमेरिकातिर नजिकिँदा पाकिस्तानको संरक्षण र वकालतको जिम्मा पनि लिएको छ। पछिल्लो दशक भारत र चीनको सम्बन्ध राम्रो छैन भने दुई महाशक्ति अमेरिका र चीनको सम्बन्ध पनि डोनाल्ड ट्रम्पले व्यापार युद्ध सुरु गरेपछि सबैभन्दा तल्लो बिन्दुमा छ। यस्तो छ्यासमिसले विश्व व्यवस्था भत्किँदै जाँदा गठबन्धनहरू कति जटिल र भद्रगोल भएका छन् भन्ने देखाउँछ। अहिले भारतको सुरक्षा स्वार्थको केन्द्रमा अमेरिका छ भने पाकिस्तानका लागि चीनले पनि उस्तै भूमिका निर्वाह गर्छ। पूर्व कूटनीतिज्ञ तथा कार्नेगी एकाउन्टमेन्ट फर इन्टरनेसनल पिसका अध्येता यसली टेलिस भन्छन्, त्यसैले पाकिस्तान विरुद्ध सैन्य कारबाही गरिरहँदा यतिखेर भारतको पक्षमा अमेरिका बलियो गरी उभिएको छ भने कश्मीरको आतंकवादी हमला लगत्तै मोदीले ट्रम्प र जेडी भान्ससँग कुरा समेत गरेका थिए। शक्ति सम्बन्ध बदलिँदैछ भन्ने कुराको अर्को बलियो संकेत हुन् भ्लादिमिर पुटिन। पहलगाम हमला लगत्तै दर्जन बढी विश्वका नेताले मोदीलाई फोन गरे, तिनमा पुटिनको नाम थिएन। त्यति बेलामा रुस र भारतका विदेश मन्त्रीबीच कुरा भयो। मोदी र पुटिन बीच यो साता मात्रै कुरा भएको अधिकारीहरू बताउँछन्। चीन भने पाकिस्तानको पक्षमा उभिँदै आएको छ। भविष्यमा भारत र पाकिस्तान बीचको लडाईँ कस्तो होला भन्ने सोच्दा के देखिन्छ भने भारतले अमेरिकी र युरोपेली हतियारको साथमा लड्नेछ अनि पाकिस्तानले चिनिया हतियारको भरमा। अमेरिकी रक्षा मन्त्रालयका पूर्व अधिकारी लिन्डसी फोर्स भन्छन्, पछिल्लो दशकमा उनीहरूबीच बलियो सुरक्षा साझेदारी विकास भएको छ। शीत युद्धमा भारत रुस नजिक थियो। भारतको 2/3 हतियार मस्कोले उपलब्ध गराउँथ्यो। 2006देखि 2010 सम्ममा भारतका प्रमुख हतियारमध्ये 80% रुसले दिन्थ्यो। पछिल्लो 4 वर्षमा यो 38%मा झरेको छ। आधाभन्दा बढी हतियार अमेरिका, फ्रान्स र इजरायलबाट आउने गरेका छन्। विशेष गरी भारत पाकिस्तान भिडन्तमा अमेरिका र चीनको अप्रत्यक्ष लडाईँ चलिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
गृहमन्त्री रमेश लेखकले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेको घटनाबारेमा संसदमा जानकारी गराएका छन्। संसदमा यसबारेमा जानकारी गराउँदै प्रहरीले कानूनको कार्यान्वयन गर्ने बाहेक कुनै पनि पूर्वाग्रह नराखेको उनले बताए। यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानूनको कार्यान्वयन गर्ने मनासय बाहेक कुनै पनि पूर्वाग्रह नगरेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु भन्दै गृहमन्त्री लेखकले भनेका छन्। लेखकका अनुसार सो दिन अदालतको पत्र बोकेर सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्ट प्रहरी महानिरीक्षक आइजिपी दीपक थापा समक्ष पुगेका थिए। आइजिपी थापालाई परिचय पत्र देखाएपछि सोही अनुसारको जिल्ला प्रहरी परिसर काठमाडौँले कानून कार्यान्वयनको काम मात्रै गरेको उनको भनाइरहेको छ। यस घटनामा अन्य केही पनि पूर्वाग्रह थिएन। अदालतको आदेशअनुसार उनलाई पक्राउ गरिएको थियो। पछि त्यो पत्र झुटो निस्कियो। त्यसपछि रेशम चौधरीलाई रिहा गरिएको थियो भन्दै उनले बताए। रेशम चौधरी पक्राउ पर्नु भएको घटनामा दुःख व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षकले मलाई जानकारी गराए अनुसार सो दिन सर्वोच्च अदालतको चलानी संख्या नम्बर 19277 मिति 2082 1/17मा उल्लेख भएको पत्र लिएर सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट प्रहरी प्रधान कार्यालय पुगेपछि निजले आफ्नो परिचय पत्र नेपाल प्रहरीका महानिरीक्षकलाई देखाएपछि उक्त घटना भएको थियो। उक्त घटनामा म दुःख व्यक्त गर्न चाहन्छु भन्दै उनले बताएका छन्। त्यसैगरी गृहमन्त्री रमेश लेखकले संविधानका विरुद्धमा हुने कुनै पनि क्रियाकलाप सह्य नहुने बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा हुने कुनै पनि क्रियाकलापहरू सह्य हुने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसद हरि ढकालले नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको र गर्न नसकिने कामहरू मात्रै समावेश गरेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ। रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर नीति तथा कार्यक्रममा लेखेको भए हुन्थ्यो भन्दै उनले सरकारलाई व्यङ्ग्य गरे। सदनको सिर्जनालाई मारिनेछ, आरोप प्रत्यारोपको बहस गराइनेछ, यतिसम्म कि रक्सी मैले चोरेको होइन भनेर बहस समेत गराइन्छ भनेर लेखेको भए हुन्थ्यो। निराश बनाइएको छ सदनलाई, उनले व्यङ्ग्य गरे। राष्ट्रलाई व्यापक दलीयकरण गर्ने, संवैधानिक निकायहरू कब्जा गर्ने, राष्ट्र बैंक कंग्रेसको भागमा र धितोपत्र एमालेलाई दिएको खुल्लम खुल्ला बहस गराइएको भन्दै ती विषयलाई पनि नीति तथा कार्यक्रममा समेट्न सरकारलाई व्यङ्ग्यात्मक रूपमा टिप्पणी गरे। यहाँ गजब हुँदो रहेछ, गर्न नसकिने र नगरेका काम लेख्ने अनि गरेको काम नलेख्ने पो रहेछ। यहाँ लेखा भए हुन्थ्यो त नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए पनि हुन्थ्यो। सांसद ढकालले भने राष्ट्रलाई व्यापक दलीय कारण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखेको भए हुन्थ्यो। अझ राष्ट्र बैंक त कंग्रेसको भागमा भन्दै खुल्लम खुल्ला बहस गरिन्छ। धितोपत्रको अध्यक्ष एमाले लयरे त्यो पनि लेखेको भए हुन्थ्यो भन्दै उनले आक्रोश व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोश्यारीले भेटवार्ता गरेका छन्। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवासमा भेटवार्ता भएको हो। प्रचण्डको सचिवालयले भेटवार्ताको तस्बिर सार्वजनिक गरेको छ, तर भेटवार्ताको विवरण भने खुलाएको छैन। कोश्यारी नेपाल भारत प्रबुद्ध समूह इपिजीका भारततर्फका संयोजक हुन्। एक धार्मिक कार्यक्रममा सहभागी हुन उनी नेपाल आएका हुन्। यसअघि भाजपा विदेश विभाग प्रमुख विजय चौथाबाईले नेपाल आउँदा प्रचण्ड लगायत विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए। भारत पाकिस्तानबीच जारी तनावमा नेपालले भारतप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै आतंकवाद विरुद्धको लडाईँमा नेपाल भारतको साथमा रहेको जनाएको हो। भारतको पहलगाममा गत 22 अप्रेलका दिन एकजना नेपाली नागरिकको समेत 26 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणसँगै भारत र पाकिस्तानबीच जारी तनावप्रति सरकारले गहिरो चिन्ता व्यक्त गरेको छ। यस दुखद घडीमा नेपाल भारतको साथमा रहेको सरकारको भनाइ छ। नेपाल सबै किसिमका आतंकवादको विपक्षमा रहेको उल्लेख गर्दै सरकारले उक्त आक्रमणको पनि तत्काल र स्पष्टसँग निन्दा गरेको स्मरण गरेको छ। नेपाल सबै किसिमका आतंकवाद विरुद्ध लड्न सदैव तत्पर रहेको पनि सरकारले जनाएको छ। नेपालले कुनै पनि छिमेकी मुलुक विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने पनि प्रश्न पारेको छ। सरकारले दुई देशबीचको तनाव कम होस् भन्ने चाहेको उल्लेख गर्दै यस क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्न अथवा कायम राख्न प्रतिबद्ध रहेको समेत जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दलका दुई शीर्ष नेताहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सचिवालयले समसामयिक राजनैतिक विषयमा छलफल भएको उल्लेख गरेको छ भने छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल उपस्थित छन्। परराष्ट्र मन्त्रालयले बिहिबार साँझ मात्रै भारत पाकिस्तानबीच जारी तनावको विषयमा एक विज्ञप्ति जारी समेत जारी गरेको थियो। यद्यपि अहिले शीर्ष नेताहरूबीच छलफल भएको छ। उक्त छलफलमा के के विषयमा कुराकानी भयो भन्ने बारेमा भने खुलाइएको छैन।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रले एकातिर कानुनी छिद्र प्रयोग गरी गलत लाभ लिने प्रवृत्ति र अर्कोतिर प्रशासनिक ढिला सुस्ती खेप्नु परिरहेको बताएका छन्। विद्युत नियमन आयोगको काठमाडौँमा बसेको छैठौं वार्षिक उत्सव समारोहमा मन्त्री खड्काले ऊर्जा क्षेत्रमा व्याप्त बिचौलिया संस्कृति अन्त्य गर्नै पर्ने बताएका छन्। विगतमा झोला झोला भन्ने भनाइ प्रचलित रहेको चर्चा गर्दै उनले त्यो विकृति अहिले परिमार्जित भएर नयाँ ढंगले अघि बढेको उल्लेख गरेका छन्। उनका अनुसार 100 मेगावाट क्षमताको आयोजना 5 मेगावाटको रूपमा दर्ता गरी न्यून शुल्क तिरेर कानुनी छिद्र खोज्ने प्रवृत्ति अहिले बढ्दो छ। यस्तो अभ्यासले देशको ऊर्जा क्षेत्रको दिगो विकासमा बाधा पुर्याउने भन्दै मन्त्री खड्काले यस्ता प्रवृत्तिहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनका अनुसार 3 दिनभित्रमा निर्णय हुनुपर्ने फाइल थन्काएर राख्ने, कभर च्यातिने अवस्था आइपुग्ने तर निर्माण नगर्ने प्रवृत्तिले प्रणालीमा गम्भीर असर पारिरहेको छ। उनले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता दशौं वर्षसम्ममा विवादित हुनु लज्जास्पद भएको विषय भएको भन्दै उनले 2072 देखि 75 सम्मको विवाद समाधान गर्ने जिम्मेवारी पाएको अधिकार सम्पन्न विद्युत नियमन आयोग निष्कर्षमा नपुग्नु उचित नभएको समेत बताएका छन्। सरकारले रकम उठाउनु हुँदैन, यिनले जति खाए पनि हुन्छ भनेर कहिले भनेको छैन। प्रयोग गर्नेले पनि हामीले तिर्दैनौँ भनेका छैनन्, तर दशौं वर्षदेखि यस्तै ल्याप्सेस हुनु आफैमा लज्जास्पद हो, ऊर्जा मन्त्री खड्काले भने। ऊर्जा मन्त्रालय र विद्युत नियमन आयोगको भूमिकालाई स्पष्ट पार्दै उनले नियमन कार्य निष्पक्ष र न्यायिक ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कानुनी छिद्रबाट गलत लाभ लिने प्रवृत्तिको पनि अन्त्य गर्नुपर्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले बताए। प्राथमिक सेयर निष्कासन आइपीको अनुमति दिलाइदिने भन्दै नेपाल धितोपत्र बोर्डको नाम लिएर कमिसन मागेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलविद्युत कम्पनीहरूका प्रवर्तकहरूसँग प्रमाणबारेमा सोधपुछ गरेको छ। बिहिबार अख्तियारले स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानका अध्यक्ष गणेश कार्कीसहित केही पदाधिकारीहरूलाई कार्यालयमा बोलाएर सोधपुछ गरेको आयोगमा पुगेका एक प्रवर्धकले हामीलाई बताए, हामी सबैलाई व्यक्तिगत रूपमै उहाँहरूले अख्तियार बोलाउनु भएको हो। ती प्रवर्धकले भने हामी मध्ये केहीसँग प्रमाणका विषयमा पनि सोधी खोजी गर्नुभएको थियो। आयोगका केही प्रतिनिधिहरू बोर्डमै पुगेर सेयर निष्कासन प्रक्रियामा रहेका अवस्थामा पुगेका थिए भने बोर्डबाट सेयर निष्कासनको प्रक्रियामा कम्पनीहरूको सूचीसहित करिब 7 पानाको विवरण आयोगले लिएको थियो। मंगलबार इप्पानले सेयर अनुमति मागिरहेका कम्पनीका प्रवर्धक तथा संस्थापकहरूलाई डाकेको छलफलमा बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको नाम लिएर कम्पनीहरूसँग कमिसन मागेको विषय उठेको थियो। कम्पनीहरूले सेयर जारी गर्न लागेको रकमको 5 देखि 7% सम्म कमिसन बोर्डका अधिकारीहरूले मागेको दावी जलविद्युत कम्पनीहरूका प्रवर्धकहरूले गरेका थिए। दर्शक महानुभावहरू, अमेरिकाले अहिलेसम्म पत्र पठाएको छैन। आखिर एमसीसी परियोजना के होला त? एमसीसी अन्तर्गत नेपालसहित 4 देशमा सञ्चालनरत परियोजनाले निरन्तरता पाउने भनी पनि यसबारेमा अहिलेसम्म सरकारले आधिकारिक जानकारी प्राप्त गर्न सकेको छैन। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकाले 4 देशको परियोजनालाई भने अघि बढाउने गरी निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। तर आफूहरूलाई अहिलेसम्म यस्तो कुनै जानकारी नेपाल सरकारका अधिकारीहरूले बताएका छन्। अमेरिकी सरकारले एमसीसी अन्तर्गत विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको थियो, तर नेपाल, मंगोलिया, सेनेगल र आइभरी कोस्टमा भने यो परियोजना नरोकिने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको थियो। एमसीसी अनुदान बन्द गर्ने निर्णय गरेसँगै डजले सबै देशहरूलाई परियोजनाको अनुदान भुक्तानी बन्द गर्ने निर्णयसहित पत्र पठाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। तर नेपालमा अहिलेसम्म यस्तो पत्र आएको छैन। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले अहिलेसम्म यस्तो पत्र प्राप्त नभएको बताए। पहिले नै 90 दिनका लागि भुक्तानी स्थगित गर्ने भनेर पत्र आएको थियो। पछि परियोजनालाई निरन्तरता दिन सकिने भन्ने जानकारी आएको थियो, तर पछिल्लो समय कुनै पत्र आएको अवस्था छैन भन्दै उनले भने अहिले एमसीसीको काम निरन्तर रूपमा अघि बढिरहेको छ। प्रवक्ता भण्डारीले भने अहिलेसम्मको भुक्तानी अर्थ मन्त्रालयले गरिरहेको छ। पछि सबै देशमा रोक्ने भन्ने समाचार आयो, त्यसको 2 दिनमा नेपाल सहित 4 देशमा नरोकिने भनी पनि सरकारलाई जानकारी आएको छैन, तर हाम्रा परियोजना निरन्तर सञ्चालनमै छन्। प्रवक्ता भण्डारीले यसबारेमा आएपछि जानकारी गराउने बताएका छन्। त्यस्तै ऊर्जा मन्त्रालयले पनि अहिलेसम्म औपचारिक रूपमा पत्रहरू नआएको जनाएको छ। मन्त्रालयका अनुसार एमसीसी अन्तर्गत आयोजनाहरूको विषयमा अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। ऊर्जा मन्त्रालयले मन्त्रालयहरूसँग थप जानकारी नभएकाले कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरिरहेको समेत जनाएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार नेपाल र सेनेगलको प्रसारण लाइन परियोजना, मंगोलियाको फोहोर पानी प्रशोधन गर्ने परियोजना र आइभरी कोस्ट विद्यालय सम्बन्धी परियोजनाले निरन्तरता पाउने समेत उल्लेख गरिएको छ। यद्यपि अहिलेसम्म अमेरिकाले एमसीसी परियोजना सम्बन्धी केही पत्र भनी पठाएको छैन।
फिफाको 10 वर्षे प्रतिबन्ध अन्त्य भएसँगै एन्फाका पूर्व अध्यक्ष गणेश थापा फुटबल गतिविधिमा पुनः सक्रिय हुन थालेका छन्। आज धुलीखेलमा हुने नेपाल फुटबल संघ एन्फाको साधारण सभामा उनी सहभागी हुने निश्चित भएको छ। एन्फाले थापालाई 16 अप्रिल 2015 देखि लगाएको प्रतिबन्ध 15 अप्रिल 2025 मा समाप्त भएको थियो। यो अवधिमा उनी फुटबलका तमाम गतिविधिहरूबाट टाढा थिए। प्रतिबन्धको अवधि गुजारेपछि उनी फेरि सक्रिय हुन लागेका हुन्, तर एन्फाको वर्तमान नेतृत्व उनलाई रोक्ने प्रयासमा छ। प्रतिबन्ध अवधिमा थापाले सामाजिक सञ्जाल मार्फत एन्फा भित्रका विसङ्गति र अनियमितताहरू बारेमा लेख्दै र बोल्दै आएका थिए। अब भने उनी प्रत्यक्ष रूपमा भण्डाफोर अभियानमा जुटेका छन्। त्यही रणनीति अन्तर्गत उनले आजबाट काठमाडौँमा सुरु हुने सभामा भाग लिन आँटेका छन्। थापालाई एन्फाको साधारण सभामा भाग लिन अदालतले पनि बाटो खोलिदिएको छ। एन्फाले आफूलाई रोक्न सक्ने आशंकामा थापाले अन्तरिम आदेश माग गर्दै उच्च अदालत पाटनबाट रिट निवेदन दिएका थिए। उच्चले उनको पक्षमा निर्णय लियो। गत वैशाख 21 गते सुदर्शन देव भट्टको इजलासले एन्फाको साधारण सभामा सहभागी हुने निवेदकलाई कुनै बाधा व्यवधान र अवरोध नगर्न नगराउन पनि अन्तरिम आदेश जारी गरेको छ। तर अदालतको आदेश रद्द गराउन एन्फाले भ्याकेटको निवेदन दिएको थियो। थापालाई साधारण सभामा प्रवेश दिन नमिल्ने अडान लिँदै एन्फाले सो निवेदन दिएको थियो। तर उच्च अदालतले आज एन्फाको भ्याकेट निवेदन पनि अस्वीकार गरेको छ। विशेष गरी 10 वर्षपछि एन्फाको साधारण सभामा गणेश थापाले भाग लिने भएका छन् भनी अदालतले बाटो खोलिदिएको छ। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई विरुद्धमा खोटाङको साकेला गाउँपालिकामा नाराबाजी भएको छ। समन्वय नगरी काम गरेको भन्दै आफ्नै गृह जिल्ला खोटाङमा मन्त्री राई विरुद्धमा कंग्रेस कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। नाराबाजीपछि उनको कार्यक्रम केही बेर बिथोलिएको छ। उनी खोटाङको साकेला गाउँपालिकामा कार्यकर्ता भेटघाटका लागि गएका थिए भने त्यहाँ पुगेका मन्त्री राईले एकलौटी काम गरेको समन्वय नभएको भन्दै कंग्रेसकै कार्यकर्ताले उनी विरुद्ध नाराबाजी गरेका थिए। विरोधले नेतृत्व साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईको नेतृत्वको टोलीले गरेको हो। आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका राईलाई डीएसपी नेतृत्वको टोलीले सुरक्षा दिनु परेको थियो। मन्त्री राईले दादागिरी देखाएको आरोप नेपाली कंग्रेसबाटै गाउँपालिकाका अध्यक्षमा निर्वाचित रवि प्रकाश राईले लगाएका छन्। अध्यक्षको समूहले मन्त्री राईलाई केही बेर कार्यक्रम गर्नबाट रोक लगाएका थिए। त्यसपछि मन्त्री राईले अर्को स्थानमा कार्यक्रमको आयोजना गरेका थिए। मन्त्री राईका स्वकीय अमृत गिरीले सामान्य भनाभन मात्रै भएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले बिचौलिया प्रवृत्ति अन्त्य नभए अर्थतन्त्र थप सङ्कटमा पर्ने बताएका छन्। आफूहरूले कुनै दल, नेता वा व्यक्तिलाई लक्षित गरी बिचौलियाको आरोप नलगाएको उनको भनाइ छ। राजधानीमा आयोजित पूर्व बजेट छलफलमा पूर्व अर्थमन्त्री पुनले बिचौलिया व्यक्तिभन्दा प्रवृत्ति भएको बताएका छन्। राजनीतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर अर्थतन्त्रमा एकाधिकार र मिलुमुत्तो गर्ने आपसी प्रवृत्तिहरूलाई आफूहरूले बिचौलिया भन्दै आएको उनको भनाइरहेको थियो। हामीले बिना लगानी राजनीतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर फाइदा लिने प्रवृत्तिलाई बिचौलिया भनेका हुँ। पुनले भने कुनै दल, नेता वा व्यक्तिलाई लक्षित गरेका होइनौँ। यो प्रवृत्ति परिमार्जन अथवा परिवर्तन नगरेसम्ममा आर्थिक सुधार सम्भव छैन भन्दै उनले बताए। पुनले निजी क्षेत्रलाई चालक सिटमा राखेर सरकारले काम गर्नुपर्ने उल्लेख गरेका छन्। रेफ्रीको भूमिकामा रहनुपर्ने नियामक निकायहरू आफै खेलाडी बनेर मैदानमा उत्रने अहिलेको प्रवृत्तिले अर्थतन्त्रलाई नोक्सान गर्ने भन्दै उनले त्यसलाई रोक्न सरकारको ध्यानाकर्षण पनि गराए। पुनले कार्यक्रममा सहभागी अर्थमन्त्री विष्णु पौडेललाई करका दर हेरफेरमा हुने चलखेल रोक्न पनि सुझाव दिए। अर्थमन्त्रीका रूपमा चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा आफूले कसैलाई फाइदा र कसैलाई नोक्सान हुने गरी करका दरमा हेरफेर नगरेको समेत प्रष्टीकरण पुनले दिए। चालु आर्थिक वर्षको बजेट बनाउँदै गर्दा मैले कुनै पनि अमुक व्यापारी अथवा व्यापारी घरानालाई फाइदा र कसैलाई घाटा हुने गरी करका दर हेरफेर गरिन। यो कुरामा आज पनि सबै व्यवसायीका अगाडि आँखामा आँखा जुदाएर भन्न सक्छु। उनले भने अहिलेका अर्थमन्त्रीलाई पनि म कसैको दबावमा नपरी त्यसै गर्न सुझाव दिन चाहन्छु भन्दै उनले बताए। राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि भन्दै जनआन्दोलन घोषणा भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित समितिका संयोजक नवराज सुवेदीले राजधानीमा पत्रकार सम्मेलन गर्दै जनआन्दोलन घोषणा गरेका हुन्। जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ, सुवेदीले पत्रकार सम्मेलन मार्फत भनेका छन्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह हाम्रो आन्दोलनको स्वरूप हुनेछ। आफूहरूको आन्दोलन व्यवस्था परिवर्तनका लागि भएको भन्दै उनले कुनै पनि सरकार वा सत्तामा रहेका दलहरूको विरोध नगर्ने घोषणा गरेका छन्। घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पञ्चायतकालीन नेता केशरबहादुर विष्ट लगायत उपस्थित रहेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले ऊर्जा क्षेत्रको विकास गर्न सके मात्रै समृद्धितर्फ जान सकिने बताएका छन्। काठमाडौँमा आयोजित विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको अवसरमा उनले समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताएका हुन्। उनले विद्युत प्राधिकरणले आफ्नो विद्युत उत्पादनसँगै प्रसारण, बिक्री वितरणमा समेत जोड दिएको बताएका छन्। विद्युत प्राधिकरणले आफ्नो विद्युत उत्पादन, प्रसारण, वितरण तथा सेवा पुर्याउने कार्यमा पर्ने नियामकीय अप्ठ्याराहरूमा नियमन आयोगसँग सहकार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै उनले भने, आगामी दिनमा नेपाल विद्युत प्राधिकरणले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानूनले तोकेअनुसार प्रतिस्थापन हुँदै विद्युत नियमन आयोगबाट हुँदै जानेछ। शाक्यका अनुसार विद्युत प्राधिकरणले आफै गर्दै आएका कतिपय नियमहरू विद्युत नियमन आयोगको कार्यक्षेत्रभित्र परेको हुन सक्ने बताउँदै त्यसको नियमनको पाटोलाई बिस्तारै प्रतिस्थापन गर्दै आयोगबाटै गरिने स्पष्ट पारेका छन्। शाक्यले अघिल्ला आयोगहरूका पदाधिकारीहरूले तयार गरेको आधारशिलामा टेकेर वर्तमान आयोग नेतृत्वले काम गर्नुपर्ने बताएका छन्। पाकिस्तानसँगको तनाव चर्किँदै जाँदा भारतले पाकिस्तानी विषयवस्तुका वेब सिरिज, फिल्म, गीत र पडकास्ट रोक्न ओटिटी मिडिया र सेवा प्रदायकलाई निर्देशन दिएको छ। भारतको सूचना तथा प्रसारण मन्त्रालयको एडभाइजरी जारी गर्दै यस्तो निर्देशन दिएको हो। शुल्क वा निशुल्क दुवै प्लेटफर्म मार्फत पाकिस्तानसँग सम्बन्धित भिजुअल र अडियो रोक्न निर्देशन दिएको हो। सूचना प्रविधि नियम 2021 अन्तर्गत जारी गरिएको यो एडभाइजरीले भारतको सार्वभौम सत्ता, सार्वजनिक व्यवस्था र विदेशी राज्यहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई खतरामा पार्ने सामग्री विरुद्ध सावधानी अपनाउन जोड दिन्छ भन्दै मन्त्रालयले भनेको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय सुरक्षाको हितमा सबै मिडिया प्लेटफर्महरू, समाचार एजेन्सीहरू र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई रक्षा र अन्य सुरक्षा सम्बन्धी कार्यहरू सम्बन्धित मामिलामा रिपोर्टिङ गर्दा अत्याधिक जिम्मेवारी प्रयोग गर्न र विद्यमान कानून र नियमहरूको कडाइका साथ पालना गर्न सल्लाह दिइन्छ। पोखराको फेवातालमा हावाहुरीका कारण एउटा डुङ्गा बोट पल्टिएको छ। सशस्त्र प्रहरीका अनुसार कास्कीको पोखरा महानगरपालिका 6 लेकसाइड स्थित फेवातालमा हावाहुरीका कारण स्ट्यान्डिङ डबल प्याडल भएको पर्यटक सवार डुङ्गा पल्टिएको हो। बोटिङ गरिरहेको अवस्थामा एक्कासी हावाहुरी आउँदा फेवातालको बीच भागमा उक्त डुङ्गा पल्टिएको सशस्त्र प्रहरीले जनाएको छ। डुङ्गामा भारत घर बताउने 25 वर्षीय सोनु शर्मा, 22 वर्षीय नेहा शेखावत, 21 वर्षीय अरुण चौधरी, 24 वर्षीय पुनम चौधरी, 25 वर्षीय प्रवीण दीक्षित, 24 वर्षीय श्याम प्रजापति र पोखराको गुरुङ गाउँ बस्ने नेन्द बहादुर गुरुङ सवार थिए। डुङ्गा पल्टिएर फेवातालको बीचमा फँसेका सबैजनाको नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको हो। उद्धार गरेकाहरूमध्ये गुरुङको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको छ। अन्य 6 जनाको अवस्था भने सामान्य रहेको सशस्त्र प्रहरीले जनाएको छ। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले जनताले अनुभव गर्ने प्रकारको विकास खोजेको बताएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा उनले योजनाको चर्चा मात्रै नभई उपलब्धिको अनुभूति जनताले चाहेको बताएका हुन्। जनताले अब सुन्ने होइन, अनुभव गर्ने विकास खोजेका छन्। योजनाको चर्चा होइन, उपलब्धिको अनुभूति चाहेका छन्। सांसद नेम्वाङले भने। नेम्वाङले सांसदको रूपमा प्रतिनिधि सभामा शपथ लिएको एक वर्ष पूरा भएको छ। सांसदको शपथ लिएको एक वर्षमा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन पाउनुलाई संयोगको रूपमा लिँदै नेम्वाङले इलामका जनतालाई स्मरण गरेका छन्। जनतामा साधारण जस्तो देखिन विभिन्न आकांक्षाहरू पूरा अधुरै रहेको भन्दै त्यसतर्फ काम गर्नुपर्ने उनको भनाइ थियो। अवसरको खोजीमा विदेशिन नपरोस् भन्ने चाहना, खेतीपाती गरेर जिउन सकियोस् भन्ने आशा, छोराछोरीले राम्रो शिक्षा पाउन् भन्ने इच्छा र बिरामी पर्दा उपचार पाइयोस् भन्ने विश्वास, यी साधारण जस्ता देखिने आकांक्षाहरू आज पनि धेरै नागरिकका लागि अधुरै छन्। नेम्वाङले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै भने आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण सहितको लक्ष्यसहित नीति तथा कार्यक्रम आएको बताउँदै उनले ती मार्ग निर्देशक सिद्धान्तहरू कार्यान्वयनमा ल्याउने प्रयास भएको बताएका छन्। सरकारले युवाको सशक्तिकरण, सिप विकास, उद्यमशीलता, रोजगारी सृजना र नेतृत्वमा लगानी गर्ने प्रतिबद्धता देखाएको उनले बताए। खेलकुद प्रवर्धन सम्बन्धी मानसिक र शारीरिक विकासमा समेत योगदान पुर्याउने उद्देश्य प्रशंसनीय छ भन्दै नेम्वाङले भने योजनाहरूको निरन्तरता, उत्तरदायित्वको प्राथमिकता अथवा प्रतिबद्धता यस नीति तथा कार्यक्रमहरूले अङ्गीकार गरेको उनले बताएका छन् भने केवल खर्च गर्ने दस्तावेज मात्रै नभएको सन्देश अहिलेको नीति तथा कार्यक्रमले दिएको उनले बताएका छन्। यो रणनीतिक लगानी मार्फत देशलाई कर र रेमिट्यान्सको निर्भरता घटाउँदै ऊर्जा, कृषि क्षेत्र र घरेलु उद्योगमा आत्मनिर्भर बनाउने दिशामा अग्रसर भएको छ भन्दै नेम्वाङले भनेका छन्। दीर्घकालीन दृष्टिकोण र जनताको साथ आफूहरूले गुमाउन नहुने उनको भनाइ थियो। असफलताबाट पाठ लिँदै विश्वासका साथ अघि बढ्न जरुरी रहेको नेम्वाङले भनेका छन्। युवा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रमा लगानीसँगै स्थानीय नवप्रवर्तन र निजी साझेदारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन उनले सुझाव दिए। जनताले विकासको महसुस गर्ने गरी काम गर्नु आफूहरूको साझा उत्तरदायित्व रहेको समेत उनले बताएका छन्। मन्त्री परिषद बैठक सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार राति 3 घण्टा बढी बसेको बैठकमा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको प्रस्ताव नै नगएको एक मन्त्रीले बताएका छन्। उनका अनुसार बैठकले केही विदेश भ्रमणहरू स्वीकृत गरेको छ, त्यसबाहेक अन्य सामान्य निर्णयहरू गरेको छ।
डिपेन्डेन्ट भिसामा क्यानाडा लैजाने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा दोलखाको वैद्येश्वर गाउँपालिका 8 घर भई भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघर बस्ने 27 वर्षीय सुजिता अधिकारी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार टिकुबाट पक्राउ गरेको थियो। आफूले अध्ययनका क्यानाडाका भिसा पाएको र डिपेन्डेन्ट भिसामा क्यानाडा लैजाने भन्दै एक युवकबाट 20 लाख रुपियाँ ठगी गरेको आरोप छ। 20 लाख लिएपछि उनी सम्पर्कविहीन भएकी थिइन्। पक्राउ परेकी उनलाई आपराधिक लाभको कसुरमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 21 जना बन्दीहरू जीवित रहेको विश्वास रहेको र 3 अन्यको अवस्थाबारेमा गम्भीर आशंका रहेको बताएका छन्। यद्यपि नेपाली नागरिक विपिन जोशीबारेमा अझै पनि केही सूचना आएको छैन। The Israel टाइम्ससँग कुराकानी गर्दै यस विषयमा जानकारी राख्ने एक अधिकारीले भनेका छन्, युद्धको केही समयपछि नै यी 3 जना बन्दीहरू जीवित रहेको बारेमा कुनै पनि संकेत प्राप्त भएको छैन। यसमा 2 विदेशी र 1 इजरायली नागरिक रहेका छन्। 2 जना विदेशी नागरिकहरूमा नेपालका विपिन जोशी र थाइल्यान्डका पिन्टा न्याटोपुङ हुन् भने दुवैलाई अहिलेसम्म आधिकारिक रूपमा मृत घोषणा गरिएको छैन। यो अवस्थाबारेमा उनीहरूका परिवारलाई त्यति बेला अथवा त्यस बेलादेखि नै जानकारी गराइएको छ। ती अधिकारीले भने, हमास र अन्य आतंककारी समूहले 59 जना बन्दीलाई बन्धक बनाएका छन्, जसमा 35 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने यसमा 32 इजरायली र 3 जना विदेशी नागरिक हुन्। बन्दीहरूका परिवारलाई उनीहरूका प्रियजनहरूको अवस्थाबारेमा निरन्तर र विस्तृत रूपमा जानकारी दिइन्छ। ती अधिकारीले भने, सबै सम्बन्धित जानकारी परिवारहरूलाई गुप्तचर अधिकारीहरूद्वारा सुसूचित गराइन्छ। विदेशी बन्दीका परिवारहरूसँग इजरायलमा रहेका सम्बन्धित दूतावासहरूले सम्पर्क राखिरहेका छन्। अधिकारीले थपे, इजरायली बन्दीका परिवारहरू जस्तै विदेश बन्दीका परिवारहरूलाई पनि इजरायलले साथ दिइरहेको छ। उच्च अदालत सुर्खेतका दुई न्यायाधीश विरुद्धमा न्याय परिषदमा उजुरी परेको छ। रुकुमको सोती घटनामा नवराज विकसहित 6 जनाको हत्या अभियोगमा संलग्नलाई जातीय छुवाछुत अभियोगमा सफाई दिएको भन्दै न्यायाधीशहरू समाकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर्न मागसहित नवराजका बुवा मोहनलाल विकसहित पीडित परिवारले उजुरी दिएका छन्। 2077 जेठ 10 गतेको रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोतीमा भएको 6 जनाको हत्या अभियोगमा जिल्ला अदालत रुकुम पश्चिमले 2080 मङ्सिर 19 गते जातीय विभेदकै कारण विकसहित 6 जनालाई कुटपिट गरी मारेको ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। 2082 साल वैशाख 16 गते उच्च अदालत सुर्खेतले 23 जनाको जन्मकैद सदर गर्दै जातीय अभियोग कसुरमा सफाई दिएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको राजनीति तीन ध्रुवमा ध्रुवीकृत हुँदै गएको बताएका छन्। जसपा नेपाल धनुषाको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले अग्रगामी यथास्थितिवादी र पश्चगामी गरी तीन ध्रुवमा राजनीतिक विभाजन भएको बताएका छन्। उनले अग्रगामी शक्ति जनआन्दोलन, सशस्त्र विद्रोह र मधेस आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै समावेशिता, नागरिक स्वतन्त्रता र मौलिक हकको रक्षाका लागि दृढ रहे पनि यथास्थितिवादीहरू लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार्य गरे पनि सङ्घीयता र समावेशितालाई पचाउन नसकेको जिकिर गरे। पछिल्लो समयमा पश्चगामी शक्तिहरू समेत टाउको उठाउन थालेको भन्दै अध्यक्ष यादवले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशिता र नागरिक स्वतन्त्रताको पक्षमा चट्टानी अडानका साथ जसपालाई उभिनुपर्ने अवस्था आएको बताएका छन्। राजनीतिक खिचातानीका कारण मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भए पनि समानता, भागीदारी र समानुपातिक प्रतिनिधित्वको समस्या अझै कायम रहेको बताएका छन्। अग्रगामी शक्तिहरू कमजोर हुँदा यथास्थितिवादी र पश्चगामी शक्तिहरू प्राप्त उपलब्धिलाई सङ्कटमा पार्ने दुस्साहस गर्न थालेको भन्दै उनले त्यस्तो दुष्प्रयासलाई आफूहरू सफल हुन नदिने समेत बताएका छन्। नेसनल पेमेन्ट गेटवेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले गरेको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च पुगेको छ। आजभन्दा ठिक एक वर्ष अगाडि बहालवाला सचिव मधुकुमार मरासिनी सहित 8 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियारले बिहिबार सर्वोच्चमा पुनरावेदन गरेको हो। अख्तियारले 2080 असोजमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, सचिव मरासिनी सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरीबाबु श्रेष्ठको संयुक्त इजलासले पौडेललाई दोषी ठहर गर्दै 9 वर्ष कैद र 23,27,58,077 रुपियाँ बिगो जरिवाना असुलीको सजाय समेत सुनाएको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशकहरू सञ्जय शर्मा, प्रणिता उपाध्याय, निर्देशक तथा उपनिर्देशक सफल श्रेष्ठका साथै रमेश पोखरेल, रामबहादुर बुढा, रामशरण गायक, निमबहादुर ओलीलाई पनि विशेषले सफाई दिएको थियो। अख्तियारले ती प्रतिवादीले राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको अवस्थामा नेसनल पेमेन्ट खरिदमा LMIS प्रणालीमा बजेट प्रविष्ट नगरी नगराई 25 करोड भन्दा बढी सिलिङ बाहिर बजेट विनियोजन गरेको बताएको छ। बैंकिङ कारोबार सम्बन्धी विषय समेत भएकाले सरकारवालासँग समन्वय नगरेको, खरिद गुरुयोजना तयार गरी स्वीकृत नगराएको, झुटो विवरण राखी अन्तर्राष्ट्रिय आशय पत्र माग गर्न निर्णय गरी गराएको, सम्झौता बमोजिम काम नसक्दै परामर्शदाताबाट बिल पेश गरी भुक्तानीका लागि सिफारिस गरेको देखिएको लगायत बदनियतपूर्ण हानि पुर्याएको अख्तियारले विज्ञप्ति निकालेर जनाएको छ। अख्तियारले 23,27,58,077 रुपियाँ बिगो माग्दासहित मुद्दा दायर गरेको थियो। आन्तरिक राजस्व कार्यालय बुटवलले बुटवलका एक व्यवसायीले कर छलेको विषयमा 3 करोडभन्दा बढी राजस्व चुहावट र कपिलवस्तुका 4 जना विरुद्धमा विदेशी विनिमय अपचलन विरुद्धको मुद्दा चलाएको छ। आन्तरिक राजस्व कार्यालय बुटवलका प्रमुख राजस्व अधिकृत विवेक घिमिरेका अनुसार भान्जा स्टोर्स एन्ड हाउसका प्रोपराइटर बरकत अली मिया विरुद्धमा उच्च अदालत तुलसीपुर बुटवल इजालसमा राजस्व चुहावट गरेको प्रमाणका आधारमा मुद्दा दायर गरिएको हो। बुटवल उपमहानगरपालिका 6 राधा कृष्ण पथस्थित भान्जा स्टोर्स एन्ड हाउसका सञ्चालक मिया विरुद्ध 1,55,66,281 रुपियाँ बिगो र यसको 100% जरिवाना रकम 1,55,66,281 रुपैयाँ गरी 3,11,32,562 रुपैयाँ असुल उपर गर्न तथा कानुन बमोजिम कैद सजायको माग्दा उच्च अदालत तुलसीपुर बुटवल इजालसमा बिहिबार नै मुद्दा दर्ता भएको उनले जनाएका छन्। यसैगरी विभागले विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा कपिलवस्तुका 4 जना विरुद्ध पनि मुद्दा दायर गरेको छ। प्रमुख घिमिरेका अनुसार अनुसन्धानबाट देखिएको तथ्य र प्रमाणहरूबाट प्रतिवादीहरू कपिलवस्तु शुद्धोधन 6 बिमिहाका वर्ष 35 का राजेश कुमार शर्मा, शुद्धोधन 6 बिमिहाकै वर्ष 26 का राजेश कुमार शर्मा, कपिलवस्तु महादेवी 1 इमिलियाका वर्ष 28 का हमिद मुसलमान, शुद्धोधन 6 बिमिहाका वर्ष 56 का जङ्गबहादुर वर्मा सोनार विरुद्ध यस्तो मुद्दा दर्ता भएको हो। उनीहरूबाट बरामद भएको भारतीय मुद्रा 500 का दरका भारतीय नोट 4236 थानको 21,18,000 र 200 दरका 100 थानको 20,000 गरी 21,38,000 भारतीय मुद्रा अवैध रूपमा भारतबाट नेपालसम्म ओसार पसार गर्ने गरेकाले नेपाल राष्ट्र बैंकले तोकेको विनिमय दरले 34,24,007 बिगो कायम गरी प्रतिवादीहरू विरुद्धमा मुद्दा दर्ता गरेको घिमिरेले जनाएका छन्। त्यसैगरी विदेशी मुद्रासहित नियन्त्रणमा लिएको UP 55 M 0459 नम्बरको भारतीय गाडी विदेशी विनिमय अपचलनको कसुरमा परेको हुँदा उक्त सवारी साधनलाई कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 को दफा 11 बमोजिम समेत जफतको मागदाबीले प्रतिवादीहरूसहित बिहिबार कपिलवस्तु जिल्ला अदालतमा अभियोग पत्र समेत दायर गरिएको थियो। सामाजिक सञ्जालको प्रयोग गरेर ठगी गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरू 19 देखि 23 वर्ष उमेर समूहका रहेका छन्। पक्राउ पर्नेहरूमा धनुषाधाम नगरपालिका 1 बस्ने 23 वर्षीय सुरज शाह, छिरेश्वर नगरपालिका 2 बस्ने 22 वर्षीय श्यामसुन्दर महरा, सोही नगरपालिका 1 बस्ने 20 वर्षीय रामकुमार महरा, सर्लाही बरहतवा नगरपालिका 7 बस्ने 22 वर्षीय नितेश कुमार शाह, महोत्तरी गौशाला नगरपालिका 1 बस्ने 22 वर्षीय रोशन शाह, 21 वर्षीय सुधीर कुमार महतो र गौशाला नगरपालिका 2 बस्ने 19 वर्षीय अमित शाह रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार उनीहरूले इन्स्टाग्राम, टिकटक, फेसबुक लगायतका प्लेटफर्मबाट विभिन्न कम्पनीका मोबाइल, लत्ता कपडा लगायतका सामान सस्तोमा दिने भनी विश्वासमा पारे लोभ देखाई ठग्ने गरेका थिए। ठगीमा परेकाहरूको उजुरीको आधारमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूले ठगी गर्न सामाजिक सञ्जालका 21वटा अकाउन्ट र तथा पेजहरू प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। ती अकाउन्टमा पोस्ट गरिएका फोटो तथा भिडियो हेरेर सर्वसाधारणले ती सामान किन्ने भनी सम्पर्क गर्दा अग्रिम भुक्तानी गर्नुपर्छ भनी विभिन्न व्यक्तिको नाममा बैंक, वित्तीय संस्था तथा वालेटहरूमा खाता खोल्न लगाई अनलाइनबाट रकम पठाउन लगाएको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूको साथबाट बरामद भएको मोबाइलबाट विभिन्न बैंक तथा वित्तीय संस्था तथा वालेट 187वटा खाताहरूको विवरण फेला परेको भेटिएको छ। खातामा हालसम्ममा 2,63,93,191 रुपियाँ कारोबार भएको पाइएको छ। उनीहरूमाथि ठगी कसुरमा जिल्ला अदालत धनुषाबाट म्याद थप गरी कारबाही अगाडि बढाइएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज अमेरिका र बेलायतबीच व्यापार सम्झौताको घोषणा गर्दै दुई देशबीचको विशेष सम्बन्ध अझ मजबुत बनाउने बताएका छन्। यो सम्झौतापछि ट्रम्प प्रशासनले लगाएको उच्च दरको भन्सार शुल्कबाट बेलायतले केही राहत लिने आशा गरेको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत उक्त सम्झौतालाई ठूलो र रोमाञ्चक भनेका छन्। उनले बेलायती समयअनुसार अपराह्न 3 बजे व्हाइट हाउसको ओभल अफिसबाट औपचारिक घोषणा गर्ने समेत जनाएका छन्। बेलायती सञ्चार माध्यमहरूका अनुसार व्यापार सम्झौता बारेमा धारणा बनाउन अघि यसको विवरण पर्खनुपर्ने बताएका छन्। बेलायतको प्रधानमन्त्री कार्यालयले पनि ट्रम्पले विशेष र भव्य भनेको व्यापार सम्झौता बारेमा उत्साहित भएर प्रतिक्रिया दिएको छैन। आज द्वितीय विश्वयुद्ध दिवस मनाइरहेको हुनाले अमेरिकासँग हुने सम्झौता छायामा परेको हुन सक्ने बेलायती सञ्चार माध्यमले अनुमान गरेका छन्। बेलायती प्रधानमन्त्री किर स्टामरले अपराह्नतिर मात्र सम्झौतामाथि प्रतिक्रिया दिने अनुमान गरेका छन्। शुक्रबार बिहान लन्डन डिफेन्स कन्फरेन्समा बोल्दै प्रधानमन्त्री स्टामरले भनेका थिए, अमेरिकासँगको वार्ता चलिरहेकै विदितै छ र आज म त्यसबारेमा थप बताउनेछु, तर म तपाईहरूलाई आश्वस्त गराउन चाहन्छु, श्रमिक, व्यवसाय र परिवारका पक्षमा हाम्रो सुरक्षाका लागि म सधैँ हाम्रो राष्ट्रिय हितमा काम गर्छु। वर्तमान वार्ताले कार र स्टिल आयातमा लगाएको 25% भन्सार शुल्क घटाउने सम्भावना बलियो बनेको छ। यो सम्झौता राष्ट्रपति ट्रम्पको र 2 अप्रेलको लिबरेसन डे पछि पछिल्लो ठूलो व्यापार सम्झौता हुनेछ। उक्त दिनपछि विशेषतः सेयर बजारमा गिरावट र अमेरिकी ऋणको चापबारेमा चिन्ता बढेका बेलामा ट्रम्पले केही भन्सार नीति स्थगित, पुनः घोषणा र परिमार्जन गर्दै आएका थिए। ट्रम्प र स्टामरले फेब्रुअरीमा व्हाइट हाउसमा भेट्दा समेत ट्रान्सएटलान्टिक व्यापार सम्झौताको सम्भावना बारेमा समेत चर्चा गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। के हरेक दिन भिटामिनको एक चक्की खाँदा बिरामी भइदैन त? शरीरमा कुन भिटामिनको कमी भयो? कमी भएका भिटामिनको नामसहित थरीथरीका सप्लिमेन्ट बजारमा पाइन्छन्। भिटामिन सप्लिमेन्टको बजार तीव्र रूपमा बढ्दै गइरहेको छ। यसरी बढ्नुको कारण हो भिटामिन खाएर शरीर स्वस्थ रहन्छ भन्ने विश्वास गर्नु। लन्डनको मार्केट रिसर्च फर्म मिन्टेलको तथ्याङ्क अनुसार ब्रिटेनमा 2/3 मानिसहरूले भिटामिन, खनिज र सप्लिमेन्ट खाने गर्छन्। कतिपयले यसको कमीको पुरा गर्न मात्र होइन, बरु भिटामिन खाएपछि रोग नै लाग्दैन भन्ने सोचले खाने गर्दछन्। बजारमा कयौं सप्लिमेन्ट उपलब्ध छन् जसमा फरक फरक भिटामिन र मिनरल्सको मिश्रण अर्थात् मल्टिभिटामिन हुन्छन्, जो शरीरका लागि फाइदाजनक नै हुन्छ भन्न मुस्किल हुन्छ। वास्तवमा स्वस्थ रहनुका लागि 13 भिटामिन शरीरका लागि आवश्यक छ। तर के ती भिटामिनको पूर्तिका लागि सप्लिमेन्ट लिनु उपयुक्त छ? के हरेक दिन सप्लिमेन्ट लिनुपर्छ? भिटामिन दुई प्रकारका हुन्छन्, बोसोमा घुलनशील र पानीमा घुलनशील। बोसोमा घुलनशील भिटामिनहरू भिटामिन ए, डी, ई र के शरीरमा जम्मा हुन्छन्। त्यसैले यिनको सप्लिमेन्ट नखाए पनि शरीरमा यिनको स्तर कायम राख्न सकिन्छ। तर अत्याधिक मात्रामा लिनाले ओभरडोजको जोखिम हुन सक्छ। त्यसैले धेरै मात्रामा यी भिटामिनहरू लिनु हुँदैन। पानीमा घुलनशील भिटामिनहरू भिटामिन सी र बी जस्तै फोलिक एसिड शरीरमा जम्मा हुँदैनन्। त्यसैले यी सन्तुलित मात्रामा लिइरहन सकिन्छ। यदि भिटामिनहरू आवश्यकता भन्दा बढी लियो भने अत्याधिक मात्रा पिसाबको माध्यमबाट बाहिर निस्कन सक्छ। यद्यपि भिटामिन बीलाई कलेजो भण्डारण गर्न सक्छ। केही मल्टिभिटामिनको चक्कीमा क्याल्सियम, जिङ्क र आइरन जस्ता खनिजहरू हुन्छन्। यी तीनवटै खनिजहरू खानाबाट पर्याप्त मात्रामा प्राप्त गर्न सकिन्छ। हरेक दिन भिटामिन सप्लिमेन्ट लिनु सधैँ उचित हुँदैन। घामको सम्पर्क वा सप्लिमेन्टबाट मात्र प्राप्त हुने भिटामिन डी बाहेक सन्तुलित खानाबाट अधिकांश भिटामिन र खनिज प्राप्त गर्न सकिन्छ। सप्लिमेन्ट तब मात्र आवश्यक हुन्छ जब खानाबाटै पोषक तत्त्वको कमी भएमा लिनुपर्छ। चिकित्सकको सिफारिसमा विशेष अवस्था जस्तै गर्भावस्था, वृद्ध वृद्धावस्था, महिनावारीमा आइरन कमी हुँदा पनि सप्लिमेन्टको आवश्यक पर्छ। Number 1, calcium. Calcium हड्डीहरू बलियो र स्वस्थ राख्नका लागि आवश्यक छ, जुन हरेक दिन 700 मिलिग्राम आवश्यक पर्छ। Number 2, zinc. Zinc प्रतिरक्षा प्रणाली र पाचन प्रणालीका लागि आवश्यक छ। महिलाहरूलाई दैनिक 6 मिलिग्राम र पुरुषहरूलाई 9.5 मिलिग्राम चाहिन्छ। नम्बर 3, आइरन। खानाबाट ऊर्जा निकाल्न र रगतमा अक्सिजन पुर्याउन आइरन आवश्यक छ। 19 देखि 50 वर्ष उमेरका महिलाहरूलाई दैनिक 14.8 मिलिग्राम र पुरुषहरूलाई 8.7 मिलिग्राम आइरन चाहिन्छ। त्यसैगरी सप्लिमेन्ट लिँदा कसलाई फाइदा हुन सक्छ? ब्रिटेनको सरकारी स्वास्थ्य संस्था एनएचएसका अनुसार ब्रिटेनमा बस्ने मानिसहरूले शरद र हिउँदमा भिटामिन डीको सप्लिमेन्ट लिनुपर्छ। भिटामिन डीले क्याल्सियम अवशोषणमा मद्दत गर्छ भने जुन दाँत, हड्डी र मांसपेशीहरूलाई बलियो र स्वस्थ राख्न आवश्यक हुन्छ। यो फस्फेट र म्याग्नेसियम अवशोषणमा पनि सहयोग गर्छ। भोक कम लाग्ने वा वृद्ध व्यक्तिहरूलाई केही विशेष भिटामिन लिनु फाइदाजनक हुन सक्छ। यसबारेमा चिकित्सकसँग सल्लाह गरेर भने लिनुपर्छ। वृद्ध व्यक्तिहरू वा घरभित्रै बस्नेहरूलाई वर्षभरि भिटामिन डीको सप्लिमेन्ट र क्याल्सियम लिनुपर्छ, किनकि उनीहरू घामको सम्पर्कमा नरहने र वृद्ध व्यक्तिहरूमा पहिलेको जति शरीरले काम गर्ने अवस्था नरहने हुँदा उनीहरूलाई यसको आवश्यक पर्छ। यदि डाइटमा हुनुहुन्छ र केही विशेष खानामा आफैले रोक लगाउनु भएको छ, चाहे यो जीवनशैलीको परिवर्तनका लागि होस् वा तौल घटाउनका लागि, तब सप्लिमेन्टले फाइदा गर्न सक्छ र यो ती खानाबाट प्राप्त हुने पोषक तत्त्वहरूको पूर्ति गर्छ। तर चिकित्सकको सल्लाह र परीक्षण बिना औषधि लिन भने हुँदैन। यदि कम क्यालोरीको डाइटमा हुनुहुन्छ भने मल्टिभिटामिन लिनु फाइदाजनक हुन्छ। यदि दुग्धजन्य उत्पादनबाट टाढा रहनुहुन्छ भने क्याल्सियम सप्लिमेन्ट वा क्याल्सियमयुक्त सप्लिमेन्ट फाइदाजनक हुन सक्छन्। भेगन दुध उत्पादन पनि नखाने पूर्ण शाकाहारी व्यक्तिहरूमा भिटामिन B12 र क्याल्सियमको कमी हुने जोखिम हुन्छ। त्यसैले पोषक तत्त्वहरूको सप्लिमेन्ट लिन सुझाव दिइन्छ। महिनावारीमा अत्याधिक कमजोरी हुने महिलाहरूमा आइरनको कमी हुन सक्छ। ब्रिटेनको National Diet and Nutrition Survey अनुसार 35 देखि 49 वर्ष उमेरका 4.8% महिलाहरूमा आइरनको कमीले रक्तअल्पता हुने गरेको छ, जबकि 12.5%मा आइरनको भण्डारण कम पाइएको छ। तर आइरनको चक्की लिनुअघि चिकित्सकसँग सल्लाह लिनुपर्छ। गर्भधारण गर्नुभन्दा पहिलेको 12 हप्तामा फोलिक एसिडको सप्लिमेन्ट लिन सुझाव दिइन्छ। यसले बच्चाहरूमा न्युरल ट्युब डिफेक्टको जोखिम पनि कम गर्छ। त्यसैगरी भिटामिन सी ट्याब्लेट जीवन रक्षक की समस्याको बर्बादी। मानिसहरूले रुगाखोकीबाट बच्न वर्षौंदेखि भिटामिन सी लिइरहेका छन्। यसलाई सुपरफुडको दर्जा प्राप्त पनि छ, किनभने यो एक प्रकारको एन्टिअक्सिडेन्ट पनि हो। तर यसले संक्रमण रोग वा रुगाखोकीका प्रारम्भिक लक्षणहरू रोक्न सक्छ भन्ने प्रमाण निकै कम छ। शरीरले अतिरिक्त भिटामिन सी भण्डारण गर्न सक्दैन। धेरै मात्रामा लिँदा यो पिसाब मार्फत बाहिर निस्किन्छ। सामान्यतया भिटामिन सी फलफुल र तरकारीहरूमा पाइन्छ। एउटा सुन्तलामा करिब 70 मिलिग्राम भिटामिन सी हुन्छ भने त्यसैले यसको कमी सामान्यतया हुँदैन। हरेक व्यक्तिका लागि भिटामिन सी र खनिजको आवश्यकता फरक हुन्छ। यो उमेर, गतिविधिको स्तर, लिङ्ग र अन्य कुराहरूमा निर्भर गर्छ। स्वस्थ र सन्तुलित खानाबाट सबै भिटामिन र खनिजहरू प्राप्त हुन्छन्। भिटामिन डी मात्र अपवाद रहेको धेरैजसो विशेषज्ञहरूको मान्यता छ। यद्यपि नेसनल डाइट एन्ड न्युट्रिसनल सर्वेले भने केही मानिसहरूले मानक खुराक लिन सक्दैनन् र सप्लिमेन्टबाट यसको पूर्ति गर्छन्। यसको सट्टा उनीहरूले आफ्नो खानामा सुधार गर्नुपर्छ। खानामा 5 प्रकारका फलफुलहरू र तरकारी समावेश गरेर स्वस्थ रहन सकिन्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।